चाहिँ तपाईँको प्रत्येक चाहिँ दिन एउटा दुईवटा एउटा दुईवटा कैलालीमा, एउटा दुईवटा एउटा दुईवटा कञ्चनपुरमा बेवारिसी लासहरू फेला पर्छन्। प्रत्येक हप्ता चाहिँ फेला पर्ने बेवारिसी लासहरूमध्येमा एउटा दुईवटा चाहिँ लासहरू चाहिँ दुर्व्यसनीहरूको पर्न जान्छ। वर्षमा यसरी हेर्दा ठुलो सङ्ख्यामा चाहिँ मान्छेहरू दुर्व्यसनमा फँसेका छन्। अब हामीले दुर्व्यसनलाई हेर्ने नजर के छ भन्दाखेरि यो मान्छे बिग्रियो, यो मान्छेले चाहिँ एकदमै चाहिँ यसको आचरण खराब भयो, यसले खाएको खाइ गर्यो भन्छौँ हामी, त्यो दुर्व्यसनीलाई नखा मात्रै भन्छौँ। तर दुर्व्यसनीको लागि चाहिँ यो बिरामी हो र यसलाई चाहिँ यो दुर्व्यसनबाट मुक्त हुनलाई हामीले चाहिँ सहयोग गर्नुपर्छ। हामीले सहयोग नगरिकन यो मुक्त हुन सक्दैन भन्ने कुरालाई हामीले मनन गरेका हुँदैनौँ। त्यसपछि दुर्व्यसनीले एक करोड एउटा परिवारले पनि एक करोड किन खान्छस्, आज पनि खाइस् भनेर गाली गर्ने, समाजले ट्यापे मुन्द्रे भनेर भनिदिने, त्यो भइसकेपछि त्यसले जाने ठाउँ कहीँ पाउँदैन र चाहिँ छौन्जेल जुटुन्जेल उसले जसरी नै त्यो लत पुरा गर्छ, तर जुन दिन चाहिँ त्यो पुरा गर्न सक्दैन त्यसपछि त्यसको विकल्पै छैन। त्यो गएर कि पुलको कलभटमा मर्छ, कि सडकमा मर्छ, कि चाहिँ कुनै खोल्सामा गएर चाहिँ घुसमुटिन्छ, त्यहीँ चाहिँ प्राण हुँदैछ। मैले यही सन्दर्भमा चाहिँ प्रदेश प्रमुख के अरे मुख्यमन्त्रीज्यूहरूलाई पनि मैले भेटेर भनेको थिएँ, यो एउटा दुर्व्यसनीको चाहिँ जुन अहिले पुनर्स्थापना केन्द्रहरू खोलेका छन्, महिनाको 15,000 र 4 महिना चलाउनेले 60,000, 3 महिना चलाउनेले 45,000 रुपियाँ लिने चाहिँ चलन रहेछ। वास्तवमा हामी आफैले पनि चलाइसकेपछि त्यो हामीलाई थाहा भयो, त्यति लाग्दो पनि रहेछ। दुर्व्यसनीको चाहिँ त्यो पुनर्स्थापना केन्द्र सञ्चालन गर्दाखेरि त्यति लाग्दो पनि रहेछ। अब हाम्रो सामाजिक आर्थिक परिवेश यस्तो छ कि एक त अब दुर्व्यसनले घरको भाँडाभाँडा सबै सिद्धाइसकेको हुन्छ, दोस्रो फेरि त्यसको लागि चाहिँ फेरि अर्को चाहिँ 50-60 हजार खर्च गरेर दुर्व्यसन केन्द्रमा राख्न सक्ने हाम्रो सामाजिक हैसियत हुँदैन। त्यसपछि एउटा परिवारले चाहेर पनि उसलाई चाहिँ केयर गरौँ, दुर्व्यसनमा चाहिँ राखौँ भन्न सक्ने अवस्थामा पनि राख्नुपर्ने अवस्थामा पनि राख्न सकिने अवस्था नहुँदो रहेछ। यो कारणले धेरै मान्छे मरेका छन्। केही मृत्युलाई हामीले यसरी जोगाउन सकिन्छ। एउटा ज्यान जोगाउन सकियो भने पनि त्यो ठुलो हुन्छ मुख्यमन्त्रीज्यू भनेर कुरा राखेको थिएँ। मलाई लाग्छ उहाँहरूले सकारात्मक रूपमा नै हेरिदिनु भएको छ। यो बजेटमा केही सम्बोधन हुन्छ होला भन्ने मलाई लागेको छ दुर्व्यसनको हकमा। र अर्को ठुलो समस्या दृष्टि फाउन्डेसनले हो गरे घरबारविहीन, कति मानसिक सन्तुलन बिग्रेर है अब यो यस्तो दयनीय अवस्थामा हुन्छन् त्यस्ता मान्छेहरू छन्, कति चाहिँ बाबुआमाका पहिचान नभएका मान्छेहरू छन्, कोही हिंसामा परेका मान्छेहरू छन्, तिनको कोही पनि छैन, तिनीसँग मर्नु बाहेकको विकल्प छैन। यस्ता चाहिँ मृत्युको मुखमा पुग्न बाध्य भएका चाहिँ मान्छेहरूलाई लिएर आएर यो जुन स्नेहको छहारी दिनुभएको छ, साँच्चीकै तपाईँले आमाको ममता दिनुभएको छ। कल्पना भट्टज्यू, तपाईँको यो चाहिँ योगदानको म उच्च प्रशंसा गर्दछु र आज मलाई चाहिँ के अरे यहाँ बोल्ने अवसर दिनुभयो, यसको लागि यहाँ चाहिँ यति सम्मान दिनुभयो, यति आतिथ्य दिनुभयो, आयोजकप्रति चाहिँ हार्दिक धन्यवाद व्यक्त गर्दछु। पहिल्यैदेखि सुनेको उपमहानगरपालिका, त्यो पनि धनगढी यस्तो एउटा विकसित उप महानगरपालिकाको पूर्व मेयर, उहाँ मेयर हुँदा पनि उहाँको नाम धेरै सुनेको र पछि यहाँ आइसकिसकेपछि पनि टेलिफोनमा मात्रै एक दुईचोटि हाम्रो कुराकानी भयो विभिन्न सन्दर्भहरूमा। त्यसपछि एउटा चाहिँ यस्तो गजबको कुरा लिएर आउनुभयो, उहाँको र मेरो गजबको कुरामा भेट भयो कि त्यसपछि उहाँप्रतिको मेरो दृष्टिकोण एउटा सामान्य राजनीतिज्ञको रूपमा मैले उहाँलाई हेर्थेँ, त्योभन्दा बाहेक हेर्दैन थिएँ। त्यसपछि उहाँप्रतिको मेरो दृष्टिकोणै अलग भयो ठ्याक्कै। उहाँ एउटा चाहिँ समाजसेवाको लागि चाहिँ एउटा यस्तो सामाजिक व्यक्तित्व हुनुहुँदो रहेछ कि उहाँले समाजसेवाका विभिन्न आयामहरूमा विभिन्न किसिमले योगदान गरिरहनु भएको रहेछ। पछिल्लो सन्दर्भ थियो यो चाहिँ लागु औषध दुर्व्यसनलाई आध्यात्मसँग कसरी जोडेर लान सकिन्छ भन्ने सन्दर्भमा उहाँको चाहिँ त्यो विचार थियो। त्यो विषयमा हामी छलफल गऱ्यौँ, एउटा भव्य कार्यक्रम पनि आयोजना गऱ्यौँ हामीले। यो ठुलो चाहिँ असाध्यै महान काममा उहाँ लाग्नुभएको छ। त्यो सुन्नासाथै उहाँप्रतिको मेरो दृष्टिकोण फरक भयो, सम्मान फरक भयो। त्यस कारणले गर्दाखेरि यस्तो व्यक्तित्वसँग आज यहाँ बसेर चाहिँ यो मन सेयर गर्न पाउनु पनि मैले आफूलाई भाग्यशाली ठानेको छु। मेयर साहबले यो दृष्टि फाउन्डेसनलाई यसरी यो जगमा उभ्याउनको लागि जे जति कुरा चाहिँ योगदान पुर्याउनु भएको रहेछ ती कुराहरूको बारेमा जानकारी थिएन, अहिले जानकारी भयो। त्यो जो कोहीले गर्दैन थियो त्यो तपाईँ नै हुनुहुन्थ्यो र गर्नुभयो। र दृष्टि फाउन्डेसन आज यो स्थितिमा छ। यहाँले गर्नुभएको योगदानको लागि पनि योगदानको पनि म हार्दिक प्रशंसा गर्न चाहन्छु। र यो दृष्टि फाउन्डेसन धनगढी उपमहानगरपालिकामा मात्रै होइन, यो चाहिँ देशभरि नै यसको चाहिँ आवश्यकता छ। अब चाहिँ सकिन्थ्यो भने यसलाई देशभरि फैल्याएर लान सकिन्थ्यो भने चाहिँ धेरै राम्रो हुन्थ्यो, तर सकिएन भने पनि जहाँ छ यसलाई चाहिँ समृद्ध बनाउनुपर्छ, यसलाई राम्रो बनाउनुपर्छ र यसलाई चाहिँ आफ्नो घर जस्तै ठान्नुहोस्। जो मान्छे पीडित छ त्यसलाई आफ्नो घर जस्तै ठान्ने गरेर चाहिँ यसलाई विकसित गर्नुपर्छ। त्यसमा हामी सबैको आफ्नो ठाउँबाट भूमिका हुन्छ। कतै कसैले चाहिँ दिएर सहयोग गर्लान्, कसैले बोलेर सहयोग गर्लान्, कसैले पसिना बगाएर सहयोग गर्लान्, सबैको आफ्नो भूमिका छ। ती भूमिका हामीले आफ्नो ठाउँबाट निर्वाह गरौँ भन्ने चाहिँ म सबैलाई आह्वान गर्दछु। र प्रदेश प्रहरी प्रमुखको हैसियतले चाहिँ हामी चाहिँ व्यक्तिगत रूपमा पनि र साङ्गठनिक रूपमा पनि हामीले चाहिँ गर्नुपर्ने कुनै पनि भूमिकाको लागि जुनसुकै बेला हामी तयार छौँ भन्ने यहाँलाई चाहिँ जानकारी पनि गराउन चाहन्छु। र अब अलिकति सन्दर्भ जोड्दाखेरि चाहिँ तपाईँको अब यस्तो डरलाग्दो गर्नुभएको छ, यसमा मैले धेरै ठुला कुराहरू गरिरहनु पर्ने कुरा छैन। वास्तवमै कल्पना म्यामले जुन यसको सुरुवाती चरणमा सङ्घर्षका दिनहरूका बारेमा उहाँले बेहोरेको दुःखको कुरा चाहिँ उहाँले सुनाउनु भयो, त्यसबाट चाहिँ हामी निकै भावुक पनि भयौँ। र यही सन्दर्भमा मैले चाहिँ आज एक ठाउँमा केशव दाहाल भन्ने एकजना लेखक हुनुहुन्छ, उहाँले लेखेको शब्द छ कि एक ठाउँमा उहाँले एउटा माधवी हो माधवी भन्ने किताब छ, त्यो किताबमा उहाँले एक ठाउँमा लेख्नु भएको छ। के लेख्नु भएको छ भने आमा भनेको चाहिँ ईश्वर, के अरे ईश्वर भनेको चाहिँ मान्छेले सृजना गरेको भ्रम मात्रै हो। यसमा फरक फरक विचार हुनसक्छ, मैले त्यही भएर उहाँको विचार भनेर कोट गर्दै आमा के अरे चाहिँ ईश्वर भनेको चाहिँ मान्छेले सृजना गरेको भ्रम मात्रै हो, साँच्चीकै ईश्वर भनेको चाहिँ मेरी आमा हुन् भनेर उहाँले भनेर भन्नुभएको थियो। त्यस्तै गरेर तपाईँले चाहिँ यस्ता टुरा चाहिँ बालबालिका अथवा चाहिँ दिन दुखीलाई जुन एउटा माया ममता दिइरहनु भएको छ आमाकै रूपमा, तपाईँ उनीहरूको लागि मात्रै नभएर हामी सबैको लागि पनि एक हिसाबले एउटा ईश्वरीय रूपमा हुनुहुन्छ। तपाईँको यो योगदान, तपाईँको यो भूमिका हामी प्रहरीको लागि मात्रै नभएर यो बारेमा जसले जानकारी राख्छ, जसले सुन्छ, त्यो चाहिँ ती सबैले यसको चाहिँ प्रशंसा गर्छन्। र यो चाहिँ सदाशयता, यो सद्भाव, यो करुणा, यो माया, यो दया, यो चाहिँ सहकार्य तपाईँको चाहिँ जुन छ प्रति तपाईँको प्रतिबद्धता छ, यो चाहिँ युगौँ युगसम्म रहिरहोस्, बाजुन्जेलसम्म रहिरहोस्। तपाईँलाई यसमा ठुलो सफलता मिल्दै जाओस्, हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र अब अलिकति।